Hello everyone, welcome back to another video. Himalaya ब्याङ्कले चाहिँ आफ्नो एफपिओ चाहिँ एकदम प्रिमियम प्राइसमा चाहिँ खोलेको छ। सो त्यसको लागि चाहिँ अलिकति क्वेसन्स आएको थियो कि एफपिओ भर्दा ठिक हुन्छ कि हुँदैन भनेर। सो त्यसैको लागि चाहिँ मैले यो भिडियो गराएको हो। सो सबैभन्दा सुरुमा चाहिँ हिमालय ब्याङ्क लिमिटेडले चाहिँ 92,50,469 किताको चाहिँ ओर्डिनरी सेयर चाहिँ खोलिदिएको थियो होइन। तर यो चाहिँ प्रिमियम प्राइसमा आएको छ है, 157 हजुरले यहाँ सेयर भ्यालु देख्न सक्नुहुन्छ। सो यसकोमा खोलेको थियो। सो अनि यही कुरामा चाहिँ मैले आज हजुरलाई भन्न गइरहेको छु कि यसमा पैसा हाल्दा चाहिँ हजुरलाई फाइदा छ कि फाइदा छैन भनेर है त। सो सबैभन्दा सुरुमा हजुरले यसमा इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरले यसको मार्केट प्राइस बुझ्नुहोस् है। यसको करेन्ट मार्केट प्राइस चाहिँ 248.56 छ है त, जसलाई चाहिँ हामीले 157 भनेपछि लगभग अहिलेको हामीले जतिमा किन्छौँ त्योभन्दा चाहिँ 90 रुपियाँ बढी चाहिँ यसको मार्केट प्राइस छ, जसको मतलब चाहिँ यसको चाहिँ प्राइसमा खासै त्यस्तै हामीलाई अरू आइपिओ अथवा अरू कुनै पनि सेयर्सभन्दा चाहिँ खासै प्रफिट आउने जस्तो चाहिँ यसमा देखेको छैन होइन। अनि हजुरले यसमा इपिएस चाहिँ जम्मा 3.08 मात्र देख्न सक्नुहुन्छ। इपिएस भनेको चाहिँ अर्निङ पर सेयर भन्छौँ है हामीले यसलाई चाहिँ। हजुरले प्रति सेयर चाहिँ जम्मा 3.08 मात्रै हजुरले यसमा कमाउन सक्नुहुन्छ। सो जसले गर्दा चाहिँ अब धेरैजनाको माइन्डमा आउन सक्छ कि यो किन्ने कि नकिन्ने भनेर यो कुरा चाहिँ आउन सक्छ है। सो यसको लागि चाहिँ मैले हजुरहरूलाई आज चाहिँ यो किनेको सकारात्मक पक्षहरू के के छन् अनि नकिन्नु पनि यसको कारणहरू धेरै छन्। सो त्यो पनि मैले यो भिडियोमा भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ हालको मूल्य सबैभन्दा एफपिओमा चाहिँ 90 रुपियाँ चाहिँ बढी हो है। केही पनि प्रफिट नहुन भन्दा चाहिँ 90 रुपियाँ बढी हो। तर हजुरले यो ब्रोकरलाई हजुरले अलिकति चार्जेस दिँदा दिँदा यो पैसा पनि त्यसैमा काटिने गर्छ होइन। तर यदि हजुरहरूले होल्ड गरेर एकदम पछि बेच्छु, यसको प्राइस पछि पनि बढ्न सक्छ होइन। सो हजुरले चाहिँ यसलाई होल्ड गरेर राख्छु, 10 किता मात्रै किन्छु, 1500 मात्रै हो भनेर किनेर राख्ने भए पनि हजुरले राख्न सक्नुहुन्छ है त। अनि यो चाहिँ एउटा इस्टाब्लिस्ड ब्याङ्कको एफपिओ खुलेको छ है, जुन पाइ ब्याङ्कको होइन, यो इस्टाब्लिस्ड ब्याङ्कको हो, जसले गर्दा चाहिँ यसको प्राइसमा चाहिँ कहिले पनि धेरै जो एकदम तल घट्ने चाहिँ हुन्न है। यो इस्टाब्लिस्ड ब्याङ्कको हो, जसले गर्दा चाहिँ यसको पैसा बढ घट चाहिँ हुन्छ, तर त्यस्तो मर्का पर्ने गरी जो यसको प्राइस चाहिँ घट्ने चाहिँ हुँदैन है। अनि यसको नकिन्ने पक्षहरू चाहिँ के के छ भन्दा चाहिँ फर्स्ट अफ अल चाहिँ प्रिमियम प्राइसमा छ, अनि यसमा चाहिँ प्रफिट चाहिँ खासै छैन है। अहिलेको लागि यसकोमा चाहिँ खासै प्रफिट छैन, किनभने यसको इपिएस चाहिँ जम्मा 3.08 मात्रै छ होइन। अनि त्यसपछि अहिलेसम्म चाहिँ हिमालय ब्याङ्कको चाहिँ कुनै पनि बोनसहरू अथवा डिभिडेन्डहरू चाहिँ त्यस्तो कुरा पनि कुनै पनि आएको छैन, जसले गर्दा चाहिँ यो हजुरले किन्न पनि अलिकति रिस्क जो हुन्छ कि हजुरले पछिसम्मको लामो समयसम्म होल्ड गरेर राख्छु भन्यो भने यो प्रफिट हुन सक्छ, तर त्यस्तो प्रफिट चाहिँ हुँदैन होइन। सो यो चाहिँ हजुरले आफैले रिस्क लिने हो है। अब 1500 राख्छु, 10 किता होल्ड गर्छु भनेर राख्न पनि हजुरले सक्नुहुन्छ। सो एट the and चाहिँ हजुरले अब के गर्न सक्नुहुन्छ भन्दा हजुरले यसमा चाहिँ आफ्नो मर्जी हो है। मैले चाहिँ भोट दिएको छु नर्मल्ली, मैले धेरै जसो मैले सबै खुले जतिको आइपिओ भोट दिन्छु होइन। तर कुरा के छ भन्दा चाहिँ यदि हजुरले अलिकति बढी प्रफिट खोल्नुहुन्छ, 1500 बरु मैले अर्को आइपिओमा भर्छु भन्ने कुरा भयो भने चाहिँ हजुरले यसलाई नभर्न पनि सक्नुहुन्छ है त। सो कुरा चाहिँ त्यही हो, हजुरको मन अनुसार चाहिँ हजुरले गर्न सक्नुहुन्छ है। यसमा प्रफिट चाहिँ खासै हुन्न, अलिअलि प्रफिट हुन्छ, त्यही पनि त्यो ब्रोकरलाई जान्छ। लास्टमा हजुरले धेरै बच्ने भनेको 100-200 मात्रै हजुरलाई बच्न सक्छ है, त्यो पनि धेरै बच्दैन क्या हजुरलाई। सो 400 मात्रै प्रफिट भएर हजुरलाई अलिकति हजुरले ब्रोकर चार्ज दिनुपर्छ, अनि बाँकी रहेको अब जति हजुरलाई अलिकति भए नि प्रफिट हुन्छ त्यति मात्र राख्छु भन्ने भयो भने त हजुरले यो सेयर किन्नुहोस्, नभए चाहिँ हजुरहरूले यो सेयर किन्न पर्दैन है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने त हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.